झाँक्री र्यालीमा अगाडि बढ्नुभएका आदरणीय महानुभावहरूलाई चेतनशील पुन समाजलाई एकैछिन धैर्य धारण गर्न अनुरोध गर्छु।
कति राम्रो भिडियो आयो मेरो पनि, कति राम्रो भिडियो आयो मेरो पनि। बाबु राम्रो भिडियो खेचौ, नमस्कार छ नि हामीलाई कहिले नभुल।
ल अलि अलि छिटो छिटो पाइला चालिदिनु होला। म अलिकति समूहलाई अझै अगाडि बढाउने कोसिस गरिरहेको छु। अलि छिटो छिटो पाइला चालिदिनु होला, यो गेटलाई खुला राखिदिनु होला। म स्वयंसेवक साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो विशिष्ट सदस्यज्यूलाई देखेको छु, अनि कोषाध्यक्षज्यूलाई देखेको छु। अब यो हाम्रै कर्म हो। अनि हाम्रो सल्लाहकारज्यूलाई देखेको छु। यो गेटमा सकेसम्म व्यवस्थापन गरेर अलि चाँडो पाइला चलाइदिनको निम्ति व्यवस्थापन गरिदिन पनि अनुरोध गर्छु। चेतनशील पुन समाज यति बेला हेर्नुहोस् त, चिटिक्क परेर आउनुभएको छ पोखरा 30 ढुङ्गे पाटनबाट। आदरणीय सज्जनहरू, यति बेला अत्यन्त सानो यो चौर हुने छैन कुनै दिन खाली। हार्दिक हार्दिक सम्मान छ हाम्रा श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू बराबर हुनुहुन्छ, यहाँहरूलाई हार्दिक। झाँक्री र्यालीमा अगाडि बढ्नुभएका आदरणीय महानुभावहरूलाई चेतनशील पुन समाजलाई एकैछिन धैर्य धारण गर्न अनुरोध गर्छु।
कति राम्रो भिडियो आयो मेरो पनि, कति राम्रो भिडियो आयो मेरो पनि। बाबु राम्रो भिडियो खेचौ, नमस्कार छ नि हामीलाई कहिले नभुल।
ल अलि अलि छिटो छिटो पाइला चालिदिनु होला। म अलिकति समूहलाई अझै अगाडि बढाउने कोसिस गरिरहेको छु। अलि छिटो छिटो पाइला चालिदिनु होला, यो गेटलाई खुला राखिदिनु होला। म स्वयंसेवक साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो विशिष्ट सदस्यज्यूलाई देखेको छु, अनि कोषाध्यक्षज्यूलाई देखेको छु। अब यो हाम्रै कर्म हो। अनि हाम्रो सल्लाहकारज्यूलाई देखेको छु। यो गेटमा सकेसम्म व्यवस्थापन गरेर अलि चाँडो पाइला चलाइदिनको निम्ति व्यवस्थापन गरिदिन पनि अनुरोध गर्छु। चेतनशील पुन समाज यति बेला हेर्नुहोस् त, चिटिक्क परेर आउनुभएको छ पोखरा 30 ढुङ्गे पाटनबाट। आदरणीय सज्जनहरू,
म आसन गर्नलाई
तपाईँहरू प्लिज अलिकति यस्तो गरिदिनु न है, मास्क पनि हेर्नु पऱ्यो क्या है, भिड छ एकदम गाह्रो नमानिदिनु ल। राख्ने ठाउँ छ है, बनाएको छ एकदम राम्रो।
म आसन गर्नलाई क्रमशः भन्न गइरहेको छु। यसै गरी जिल्ला समन्वय समिति काशीका उपप्रमुख सरिता कुमालज्यूलाई अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका उपप्रमुख मजुदेवी गुरुङज्यूलाई अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री अञ्जन श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व प्रतिनिधि एवं सभा सदस्य श्री मनबहादुर गुरुङज्यूलाई अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। पूर्व जनप्रतिनिधि एवं पूर्व प्रतिनिधि सभा सदस्य श्री जीवन परियारज्यूलाई अतिथिको आसन गर्न निम्ति म हार्दिक अनुरोध गर्दछु। पूर्व प्रतिनिधि सभा सदस्य श्री दामोदर पौडेल बरियारज्यूलाई अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। पूर्व प्रतिनिधि सभा सदस्य श्री शिव नेपालीज्यूलाई अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। नीति तथा योजना आयोगका गण्डकी प्रदेशका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशका प्रमुख सचिव श्री डन्डुराज घिमिरेज्यूलाई।
वनपोखरी आमा समूह पोखरा 31 लामा स्वाराबाट अगाडि बढेको छ हरियाली वनपोखरी आमा समूह। र यसै गरी वनपोखरी टोल विकास संस्था पोखरा 31 लामा स्वाराबाट सँगै सँगै हातेमालो गर्दै अगाडि बढिरहेको छ। र यसै गरी श्री बगाती बिरौटा नमुना आमा समूह पोखरा 29 बगाती बिरौटाबाट अगाडि बढिरहनु भएको छ। आफ्नो पहिरनमा सजिएर आउनु भएको छ। हार्दिक हार्दिक सम्मान। यसै गरी हिमाली टोल आमा समूह, हिमाली टोल आमा समूह आफ्नो पहिरनमा सजिएर लेखनाथ महोत्सवको सफलताको कामना गर्दै पाल्नु भएको छ। सक्रिय आमा समूह पोखरा 31 तालबेसीबाट अगाडि बढिरहनु भएको छ। सक्रिय आमा समूह पोखरा विष्णु दाई हार्दिक सम्मान छ। तपाईँ लगायत सम्पूर्ण तपाईँको इन्टायर टिम जसले राष्ट्रप्रति एउटा सेवा अर्पण गरिसक्नुभयो र पुण्य गर्नुभएको छ, अहिले तपाईँको सेवा लेखनाथ महोत्सवले गर्नुहुन्छ। तपाईँप्रति हार्दिक जयकार छ, हार्दिक सम्मान छ। यहाँहरूको व्यक्तित्व पूर्व प्रहरी सशस्त्र पूर्व प्रहरी वृन्दहरूलाई, पूर्व सुरक्षाकर्मीहरूलाई धेरै धेरै सम्मान छ। यहाँहरूको एउटै पहिरन चट्ट सुनमा झल्किएको ढल्किएको ढाका टोपी अनि उस्तै सुन्दर कोट, दौरा सुरुवाल पाइन्ट सबै सबै यहाँहरू सुन्दर देखिनु भएको छ। पूर्व प्रहरी सशक्त
वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चेतनारायण श्रेष्ठज्यू, देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सत्यनारायण भूषालज्यू, नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यू, गैँडाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दीपक सापकोटाज्यू, शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री समुद्रराम श्रेष्ठज्यू, भीमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हस्तबहादुर खड्काज्यू, अक्कलबहादुर कार्कीज्यूलाई अतिथिको आसन हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वार्ड नम्बर 33 का वडा अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई अतिथिको आसन अनुरोध गर्दछु। शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री रविलाल पौडेलज्यूलाई अतिथिको आसन हार्दिक अनुरोध गर्दछु। शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री सुमन राणाज्यूलाई अतिथिको आसन अनुरोध गर्दछु।
भन्न पाऊँ भनेदेखि सबै सबैलाई अगाडि बढ्न अनुरोध गर्छु। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई सम्मानित गर्न चाहन्छु। उनको अनुहार देख्न पाउनु भएको छ। र यसै गरी दाजुभाइहरू दलबन्दी भिड्दै, भिड्दै, खैँजडी भिड्दै, मुन्द्रा पिट्दै र अर्को कति राम्रो नृत्य दौराका सवारीमा हेर्नुहोस् त। यही हो हाम्रो जात जातिको संस्कृति। यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ।
मौरी घुम्यो छायाले आउ बास सिकाइदेऊ न मन्तर। आउ बास थकै मारौँ कदमको छायामा, आउ बासम थकै मारौँ कदमको छायामा, मौरी घुम्यो दसैँमा मै भुल्यो माया जालैमा, मौरी घुम्यो दसैँमा भुल्यो माया जालैमा। आउ बा ल रातो बेरीको को भला दिना दिना जो भने यसै ढाल्की गयो राधा पियारीको, भला दिना दिना जो भने यसै ढाल्की गयो को भला दिना दिना जो भने यसै ढाल्की गयो, भला दिना दिना जो भने यसै ढाल्की गयो। सै गुडु गुडु राधा पियारीको चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, हामीले भनेको मान्दा छौ भने राधा पियारीको तिरिथाइ घुम्न जाम, तिरिथाइ घुम्न जाम राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो, जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल।
यो रूपातालको ब्रिगेड माछा कति केजी छ सर यो?
एउटा 10 केजी, एउटा 8 केजी।
अनि यो बेच्न राखेको कसो हो?
यो प्रदर्शनीको लागि हो, बेच्न पनि भरे किन्न नि पाइयो।
ए, कति रुपियाँ केजी पर्छ हामीले किन्यो भने?
यो 550 रुपियाँ केजी पर्छ संस्थामा।
हजुर
अब त्यही नै हो, हामीले चाहिँ बढी लिँदैनौँ। यो रूपातालको उत्पादन हो। बिहान 7 बजे र दिउँसो 3 बजे रूपाताल नै पुग्नु पऱ्यो।
हजुर
त्यो बाहेक अरू समय चाहिँ सापकोटा माछा बिक्री केन्द्र भनेको रूपातालको आधिकारिक विक्रेता हो, त्यसको सञ्चालक म आफै हो।
हजुर
तालचोक नेपाल ब्याङ्क अगाडि पाइन्छ बिहान 7 बजेबाट बेलुका 7 बजीसम्म।
हजुर। अनि त्यहाँ कस्तो कस्तो प्रकारको माछा पाइन्छ तपाईँसँग, त्यो लोकल माछा?
त्यो टिलापिया, सिल्भर, ब्रिगेड, रहु, नैनी, कमन, ग्रास, सर, बाम चाहिँ हामीले निकालिँदैन।
बाम?
त्यो हामी चाहिँ त्यसको संरक्षण गर्ने, स्थानीय माछा हामी संरक्षण गर्ने, अरू जातको चाहिँ पालिन्छ।
अनि हजुरको सम्पर्क नम्बर कति?
मेरो 9856032868, आनन्द सापकोटा।
अनि के हजुरको शुभ नाम?
गण्डकी प्रदेशका सचिव श्री कृष्ण लम्सालज्यू, नेपाल निर्माण व्यवसायी सङ्घ काशीका उपाध्यक्ष श्री श्रीश बास्तोलाज्यू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ काशीका अध्यक्ष योगेन्द्र बहादुर केसीज्यू, पृथ्वी राजमार्ग सञ्चालक समिति प्रणालीका अध्यक्ष श्री एन बहादुर साईज्यू, जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र काशीका अध्यक्ष श्री भीम पराजुलीज्यू, सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी। यसै गरी आसन म जागरुक नागरिक समाजका अध्यक्ष श्री रामहरि ढुङ्गानाज्यू, restaurant bar and association Pokhara रेवानका अध्यक्ष श्री विश्वराज पौडेलज्यू, Nepal association of travel agent Gandaki Pradesh नाटकका अध्यक्ष श्री किशोर दाहालज्यू, trekking agent association of Nepal टानका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यू, ज्ञानेन्द्र मोहन भट्टराईज्यू, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय उपाध्यक्ष श्री प्रेम प्रसाद शर्माज्यू, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन काशीका अध्यक्ष श्री षडानन्द गौतमज्यू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन काशीका
केही समयपछि बाँकी रहेका संस्कृतहरूको नाम लिनेछु।
धेरै धेरै धन्यवाद छ अतिथिज्यूलाई। हाम्रो र्याली निरन्तर अगाडि बढिरहेको छ, सँगसँगै हाम्रो यो औपचारिक कार्यक्रम पनि अगाडि बढिरहेको छ। यसरी नै असाध्यै लामबद्ध र अनुशासित रूपमा झाँकी तथा वेशभूषा प्रदर्शन गर्दै म झाँकी र्याली उहाँहरूको टिमलाई।
यसै गरी अगाडि बढ्ने क्रममा सुन्दर पहिरनका साथ सगनेरी बुद्ध आमा सभा पोखरा 26 बुढी बजारबाट एउटै पहिरनमा सजिएर आउनुभएको छ। चटक्क घलेकी जो हेऱ्यो उही धपक्क बलेकी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। तमु जातिहरूको, गुरुङ जातिहरूको यो सुन्दर पोसाकप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको घलेकीप्रति अनि तपाईँको भाङ्राप्रति अनि तपाईँले भिर्नुहुने खुर्पेटोप्रति अनि तपाईँको बुट्टे झोलाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबै सबै गुरुङ जातिको सधैँ सधैँ जय जय होस्। यहाँहरूको साथ, समर्थन, सहयोग अनि सद्भाव यसै गरी सधैँ सधैँ रहिरहोस्। सम्पूर्ण तमु जातिहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू नाच्दै गाउँदै बजाउँदै अनि यसै गरी विभिन्न जात जातिका ड्रेसमा सजिएर आउनुहुन्छ र तपाईँहरूले पनि त्यस्तो देख्न पाउनुहुन्छ।
र यसै गरी यति बेला मगर जातिहरूको उल्लेख्य सहभागिता छ। श्री धौलागिरी पुन मगर समाज आमा समाज यति बेला पोखरा 32 गगनगौडाबाट तल्लो गगनगौडाबाट पाल्नु भएको छ। उस्तै सुन्दर ढङ्गले यहाँहरू हरियो पोतेमा सजिएर आउनु भएको छ।